बारीतिर फुल टिप्दै थिइन्, मुकेश पनि त्यतै पुग्छन्। अनि आमा बिरामी मान्छे आराम नगरेर किन फेरि यता आउनुभएको त भन्दाखेरि आमाले चाहिँ अब कति बसेको बसै गरौँ त नि, यहाँ फेरि फुल फुलेर पनि सुक्न थालिसकेछ, त्यही भएर यसो टिपौँ कि भनेर आएको नि त भन्छन्। अनि त्यसपछि त मुकेशले आमा तुलसा भाउजूले त मलाई बा आमालाई भेट्न मन लागेको छ भनेर कर गर्नुभएछ, अनि दाइले पनि जाऊ त जाऊ भेटेर आऊ भनेर भाउजूलाई यतै पठाइदिनु भएको छ अरे, भाउजू त आउँदै हुनुहुन्छ अरे भन्छन्। अनि त्यसपछि त आमाले लौ त्यो तुलसा पनि यहाँ आएर उहाँ त्यत्रो गाईबस्तु छन्, त्यो शिवले मात्रै कता के के भ्याउने होला त, त्यत्रो काम लठपत्रै छ त भनेकी थिइन्। अनि मुकेशले चाहिँ खै हिँडिसक्नु भयो अरे, मलाई त बिहानै हो फोन गर्नुभएको, भाउजूले तपाईँहरूलाई भेट्न मन गरेको भएर दाइले पठाउनु भएको हो रे भन्छन्। अनि मुकेशले चाहिँ अब भरे त भाउजू यहीँ आइपुग्नुहुन्छ भन्दाखेरि आमाले चाहिँ त्यही त नि, अब हामी पनि सबै यतै भयौँ, तुलसालाई पनि यतै आउनु मन लाग्यो होला, बिचरा शिवलाई उहाँ गाह्रो भयो कि तँ जान्छस् र कान्छा उता दाइलाई सघाउनको लागि भन्छन्। अनि त्यसपछि त मुकेशले पनि हुन्छ नि त आमा जाउँला, अब सबैजना एकै ठाउँमा थुप्रिएर मात्रै पनि भएन के रे, अब कोही यता कोही उता गरेर भए पनि काम त गर्नु पर्यो नि, हुन्छ म त्यस्तै परेछ भने जाउँला नि भन्छन्। तर कान्छाले चाहिँ तर आमा बा त यतै बसौँला कि जस्तो गर्नुभएको छ नि त, बा त यतै बस्नु मन गर्नुभएको छ भन्छन्। अनि आमाले चाहिँ खै के हो के हो तेरो बाको कुरा पनि भन्छन् र अब कतिखेर हिँडेकी हो तुलसा, कतिखेर आइपुग्ने हो, नआएको भए पनि हुन्थ्यो, अब आइहालिछ, उसलाई पनि भेट्न मन लाग्यो होला भन्छन्। र ल कान्छा ल यो डालो लिएर हिँड त, तुलसीको मोठमा दुईटा माला बनाएर लगाइदिनु पर्यो, अनि बचेको पनि यसो ओल्तिर पोल्तिर पूजाआजा गरायो भनेर फुल दिनु पर्यो, खुसी हुन्छन्, यो फुल यहाँ सुकेर जानुभन्दा पूजाआजा गरेर चढायो भने धर्मै लाग्छ के भन्छन्। अनि कान्छाले चाहिँ डालो बोकेर घरतिर लाग्छन्। अनि झमक्कै साँझ परेको थियो, बा र आमा त्यहीँ पिँढीमा थिए। अब कान्छी र मुकेश यताउति केही कामसाम गर्दै थिए, भित्र बाहिर गर्दै थिए। अनि बाले त चुरोट निकालेर खान थाल्छन्। अनि आमा त रिसाउँदै ह्या के को चुरोट खानु परेर हँ, ऊ बेलामा मलाई बानी लगाइदिएर अहिले यहाँ आफूलाई कति गाह्रो भइरहेको छ। त्यसले एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला सकस सिरियल तपाईँहरूलाई कतिको मनपर्छ, भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्न च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। पेट अगाउने होइन केही होइन, रोगको भारी मात्रै परेको छैन खाना भन्छन्। अनि त्यो खाना लागेको चुरोट पनि नखाइकन राख्छन्। अनि त्यसपछि मुकेश ठ्याक्कै बाहिर निस्किएका थिए। अनि एकान्छा चन्द्र दाइले आज सबैजनालाई खाना खुवाउने भनेको थियो, अब सबैजना त्यतै जानुपर्ने होइन र। अनि त्यसपछि मुकेशले चाहिँ हो हो जाने त हो के रे आमा भन्छन्। अनि साँच्चै तेरो भाउजू कहाँ आइपुगी त, हँ यतिखेर त आइपुग्नु पर्ने होइन र भनेर सोधेकी थिइन्। अनि मुकेशले चाहिँ आउँदै हुनु होला, अब अघि नै मलाई गाडीबाट झरेँ भनेर फोन गर्नुभएको थियो के अरे, बाटो पनि यस्तो अप्ठ्यारो छ, झमक्क अँधेरो भइसक्यो भनेका थिए। अनि आमाले जान त त्यसो भए लिन भाउजूलाई, यति बेला भइसक्यो, कहाँ आइपुगी के गरी, उता चन्द्रले पनि गाउँभरिकालाई पनि बोलाएको छु भन्दै थियो, अब ऊ जता गयो त्यतै भोज खुवाएर ऋण काटेर त नबसेको भए हुन्थ्यो के अरे, यसले पनि खै के गरेको के गरेको भन्छन्। अनि मुकेशले चाहिँ अब दाइको बिहेको बेलामा बा घरमा हुनुहुन्थेन, यतिका समयपछि हामी सबैजना एकै ठाउँमा भएका छौँ, त्यही भएर दाइले पनि खुवाउन मन गर्नुभएको होला नि त भन्दाखेरि त्यही त नि, अब छोराको बिहे जस्तोमा पनि बाबु यता र उता गरेर रुमाल लिनुभयो के अरे भन्छन्। अनि उताबाट तुलसा चाहिँ लाइट बालेर आउँदै रहेछन्। अनि ल ल जा जा अँधेरो भयो भाउजूलाई लिएर आइज त भन्छन्। अनि मुकेशले म पनि त्यतै भाउजूलाई लिन भनेर जान लागेको थिएँ के अरे, ल म लिएर आइहाल्छु अनि जाउँला उता दाइको घरतिर भन्दै मुकेश पनि ठ्याक्कै जान लागेका थिए, उताबाट तुलसा पनि आइपुग्छिन्। अनि मुकेशले आच्या भाउजू त आइपुग्नु भएछ त म लिन आउँदै थिएँ भन्छन्। अनि बाटो त अप्ठ्यारो थियो के अरे, गाह्रो त भएन भनेर सोध्छन्। अनि तुलसाले होइन गाह्रो के गाह्रो हुने, बिस्तारै आइहालेँ नि भन्छन्, बालाई ढोक्छिन्। अनि त्यो कोसेली दिँदै आमालाई पनि ढोक्छिन्, कान्छीलाई कस्तो छ के छ भनेर सोध्छिन्। अनि यसो झोलासोला बिसाएकी थिइन्। अनि त्यसपछि त ल है ल अब हामी सबैजना निस्किनुपर्छ नि भन्छन् आमाले। तुलसा चाहिँ अचम्म मान्छिन्, को कहाँ जाने हो र भनेर सोधेकी थिइन्। अनि त्यसपछि त आमाले आज चन्द्रेले हामी सबैजनालाई खाना खुवाउने भनेको थियो, चाँडै गरेर आउनु है भनेर सबैलाई बोलाएको थियो, गाउँको दुई चारजना मान्छेहरूलाई पनि बोलाएको छ अरे। अब तिमी आउने भन्ने खबर थाहा भएको यतिखेरसम्म पनि आइपुगिनौ, अनि त्यही भएर हामी त तिमीलाई कुरेरै बसिरहेका थियौँ। ल अब कपडा सपडा फेर्नु पर्दैन, झोलासोला राख अनि ढोकासोका लगाइवरी सबैजना जाउँ उतै जाउँ, अहिले अहिले आएर कपडा फेरे पनि हुन्छ, उहाँ कतिखेर आउलान् भनेर बाटो हेरेका होलान्, अलि चाँडै जाने भनेको झन् यस बेला भयो भन्छन् आमाले पनि। अनि यता फेरि चन्द्रेले खाना पकाउँदै थिए, मासु भुटिरहेका थिए, मुनाभित्रबाट आउँछिन्। अनि त्यसपछि यसो हेर्छिन् र त्यो मासु त त्यत्रो धेरै भएन र चामल पनि यत्रो चाहिँदैन भनेको, तपाईँले त खालि खर्च मात्रै गर्ने भन्दै थिइन्। अनि चन्द्रेले चाहिँ कस्तो कुरा गरेको कि अब उता पुणेकालाई पो खुवाइयो त नि, यताकता कसैलाई पनि खुवाइएको थिएन, अब घरकै त्यत्रा छौँ, अब गाउँका मान्छेहरू पनि आए भने पुगेन भने त मजा आउँदैन कि केही फरक पर्दैन भन्दा मुनाले चाहिँ कतिजनालाई बोलाउनु भएको छ र को कोलाई बोलाउनु भएको छ र भन्छन्। अनि त्यसपछि चन्द्रले अब हामी घरकै छौँ त्यत्रोजना, अनि गाउँका दुई चारजना गर्दा त भइहाल्छन् नि भन्छन् र तिमीले आमालाई पनि बोलाएको हो के अरे, खै अब आउनुहुन्छ कि आउनुहुन्न भन्छन्। अनि ल उता आगो सल्कियो, सेलरोटी पकाउने भनेको होइन, ल त्यतै तयारी गर भन्छन्। ल अब आमाहरू पनि छिटै आइदिए हुन्थ्यो भन्दै चन्द्रले बाटोतिर पनि हेर्दै थिए। अनि यता पकाउने ओर्ने पनि गर्दै थिए। यता फेरि बा आमाहरू जानका लागि निस्किन थाल्छन्। अनि ल है कान्छी ल आऊ ढोका सोका लाएर जानु पर्यो भन्छन्। अनि सबैजना बाहिर निस्किसकेका थिए। अनि तुलसालाई चाहिँ बाले शिवलाई कस्तो छ भनेर सोध्छन्। अनि उहाँलाई त ठिकै छ, हजुरलाई कस्तो छ त भनेर सोधेकी थिइन्। अनि बाले मलाई ठिकै छ, यस्तै त हो नि, मलाई कस्तो हुन्छ र भन्छन्। कान्छीले ढोका सोका लाउँछिन्। अनि सबैजना जाँदै थिए। अनि आमाले ल कान्छी बिस्तारी आऊ है भन्दै कान्छी र आमा चाहिँ पछि पछि जान्छन्। यता सबै खानेकुराहरू पाकेर तयार भइसकेको थियो। मासु, पुलाउ, रोटी, पापड, प्राउनहरू सबै बनाइसकेका थिए। मुनाले पनि अलिअलि रोटी त पकाउँदै थिइन्। अनि खै त नि कोही पनि आउनु भएको छैन, यति बेला भइसक्यो भन्दै बाटोतिर पनि हेर्दै थिए। अनि यताबाट चाहिँ सबैजना लाइट बाल्दै जाँदै थियो। हो कस्तो चिसो हावा लागेको भनेर आमाले भनेकी थिइन्। अनि कान्छीले चाहिँ घरतिर त यस्तो चिसो हावा लागेको जस्तो मानेको थिइनँ त, यहाँ त डाँडो भएर होला कि आमा भन्दै सबैजना गफ गर्दै बोल्दै जाँदै थिए। अनि अझ कान्छीले तुलसालाई अलि बिस्तारै हिँड्नु है दिदी भन्दै थिइन्। अनि तुलसाले चाहिँ म चाहिँ होइन, बरु तिमी चाहिँ अलि बिस्तारै अलि ध्यानले हिँड है भन्छन्। अनि सबैजना त्यसरी आउँदै थिए। ठ्याक्कै उनीहरूले पनि देख्छन् र ऊ ल आइहाल्नु भयो नि भन्छन्। अनि तुलसाको आवाज सुनेर मुनाले पनि ऊ दिदी पनि आइपुग्नु भएछ भन्दै खुब खुसी हुन्छन्। अनि सबैजना आउँदै गर्दाखेरि अनि बिस्तारै बिस्तारै आउँछन्। अनि बा अगाडि झरेका थिए, ल बालाई बस्ने व्यवस्था मिलाउनु पर्यो भन्दै चन्द्रले पनि भन्छन्। अनि त्यसपछि तुलसाले चाहिँ मुना के छ त खबर भनेर सोध्छिन्। मुनालाई देख्दाखेरि तुलसा पनि एकदमै खुसी भएकी थिइन्। अब चन्द्रे र मुनालाई मिलाउनको लागि तुलसाले पनि खुब कोसिस गरेकी थिइन् नि त। अनि सबै ठिकै छ भन्छन्। अनि त्यसपछि मुनाले चाहिँ अब खै त दिदी आमाहरू कोही पनि बेलामा आउनु भएन, मैले जानी नजानी सेलरोटी हालेको खासै राम्रो भएन कि क्या हो, हेर्नु त यस्तो भयो भन्छन्। अनि आमाले ल ल भन्छन्। अनि त्यसपछि चन्द्रले चाहिँ ल है पकाउने ओर्ने त यता त्यता मैले गरेँ के अरे, अब के कसरी मिलाउने हो, ल भाउजू कान्छी हजुरहरूले यता हेर्नु पर्यो है भन्छन्। अनि त्यसपछि ल ल हुन्छ भन्छन्। अनि आमा पनि यता सेलरोटी पकाउनेतिर आएर अनि पकाउन थाल्छिन्। अनि केही बेरमा त रोटी पनि पकाएर भ्याइन्छ। आमाले मुकेशलाई रोटी लगेर राख भनेर दिन्छन्। अनि खाना खाने बेला हुन थाल्छ। अनि भित्र ठाउँ पनि छैन भन्दै थिए चन्द्रले। अनि ल सबैजना यतै यतै मिलेर खाने त हो नि भन्छन् आमा। अनि म त यहीँ चुलाको छेउमा बस्छु है, तातो पनि भएको छ, मेरो भाग त यतै ल्याऊ भन्छन्। अनि त्यसपछि ल है कान्छीलाई काम नलगाऊ है, कान्छी ल आऊ यता आऊ, बसेर खाने हो तिमी, अरूले दिइहाल्छन् नि भन्छन्। अनि मुकेश अब तुलसा मुना सबैजना त्यतै यता त्यता मिलाउन थालेका थिए। अनि बालाई खाना खान दिन्छन्। अनि कान्छीलाई दिएका थिए। कान्छीले भने मलाई चाहिँ अलिक धेरै हुन्छ कि क्या हो, यो दाइले खानुहुन्छ, मलाई अर्को दिनुहोस् न भन्छन्। अनि सबैजना मिलेर यसो त्यसो गरेर खाना खाने तयारी गर्न थाल्छन्। अनि आमालाई पनि खानाको भाग लगेर दिएका थिए। अनि आमाले त ओहो नि त सबैजना यसरी जम्मा भयो, यस्तो मिठो मिठो परिकार बनाएको छ, बिचरा त्यो शिव मात्रै एक्लै भयो, काम पनि उसैलाई बढी छ, उसले आफ्नो परिवारसँग बसेर पनि खान पाएन, तिमीहरू सबैजना हुँदा पनि मलाई चाहिँ त्यही शिवकै अत्यास लाग्यो, किन हो किन त्यो नहुँदाखेरि एकदमै नराम्रो लाग्यो भन्छन् र ल न तुलसा एकचोटि त्यसको बोली भए पनि सुनाइदेऊ, फोन लगाइदेऊ न भन्छन्। अनि तुलसाले फोन लगाइदिएकी थिइन्। अनि त्यसपछि मुकेशले आमा फोन उठिसक्यो भन्छन्। अनि आमा भनेर शिवले भनिसकेपछि बाबु हेर्न यता चन्द्रेले उसको घरमा खाना खुवाउने भनेर हामी सबैलाई बोलाएको थियो, बुढाबुढी मिलेर खुब परिकार परिकार बनाएका रहेछन्, त नहुँदाखेरि त मलाई त कस्तो नरमाइलो लाग्यो, सबैजना हुँदा पनि तेरो कमी एकदमै महसुस भयो बाबु, अब मान्छे त साथमा नभए पनि एकचोटि तेरो बोली भए पनि सुन्छु भन्ने लाग्यो, के गर्नु आमाको मन न हो, सबै छोराछोरी खोज्दो रहेछ भन्छन्। अनि त्यसपछि शिवले चाहिँ भइहाल्यो नि त आमा, अहिले तपाईँहरू खानुहोस्, पछि फेरि म पनि आउँछु, अनि फेरि सबैजना सँगै भएर खाउँला नि, किन चिन्ता गर्नुभएको छ त भन्छन्। अनि त्यसपछि ल त नि बाबु ल अब के गर्ने त नि, तँलाई उहाँ गाह्रो भयो होला, अनि तैँले के खाइस् त के गरिस् त भन्दाखेरि शिवले चाहिँ म यत्तिकै बसिरहेको छु भन्दै थिएँ। आमाले ल है बाबु अल्छी नगर है, केही न केही बनाएर त खा नि, फेरि अब हामी सबैजना यहाँ भयौँ त मात्रै उहाँ भइस् भन्छन्। अनि त्यसपछि शिवले पनि ल के ल आमा तपाईँ मेरो चिन्ता गर्नु पर्दैन, तपाईँहरू खानुहोस् त नि, पछि फेरि सबैजना भेट भइहाल्छौँ नि भनेर आमालाई सम्झाउँछन्। अनि फोन राखिदिन्छन्। तुलसाको अनुहारमा भने कस्तो छुट्टै प्रकारको मलिनता देखिएको थियो, किन हो कुन्नी कस्तो अलग्गै तरिकाले आमालाई हेरिरहेकी थिइन्। अनि फोन राखिसकेपछि ल अब के गर्नु त, अब मनले मानेन, त्यसको बोली मात्रै भए पनि सुने, ल अब सबैजना खाऊ है ल भन्छन्। अनि मुना ल अरूलाई के के चाहिन्छ थपिदेऊ, अनि तिमी पनि खान बस है भन्छन्। अनि त्यसपछि चाहिँ मुकेशले ल है सेलाउन थालिसकेछ भन्छन्। अनि उनले खाना थप्छन्। त्यसपछि सबैजना हाँसी खुसी भएर मिलेर खान थाल्छन्। अनि त्यसपछि 2 दिनपछि चन्द्रेका परिवारहरू सबैजना यता ठुलो घरतिर बाहिर पिँढीमा बसेर चिया खाँदै थिए। अनि आमाले चाहिँ चन्द्रे त्यो मुनाले पुणेमा पाएको त्यति राम्रो मास्टरनीको जागिर तैँले किन छुटाइदिएको बाबु, अझै पनि केही बिग्रिएको छैन, जा तिमीहरू बुढाबुढी उतै पुणेमै बसाऊ, उतै कामसाम गराऊ, मुनाले पनि जागिर गर्छ, जा बाबु तँ यहाँ नबस, अब उता पनि आफ्नै हो, यता पनि आफ्नै हो, यता पनि यति धेरै जग्गा छ, उता पनि त्यस्तै छ, अब एकातिरको बाँझो राखेर एकातिर मात्रै हेरचाह गरेर केही हुँदैन, दुईपट्टि नै गर्न सक्यो भने आफैलाई नै फाइदा हो, गरेन भने आफैलाई नै घाटा हो, त्यही भएर जा बाबु जा, अब कोही यता कोही उता गरेर परिवारका सदस्यहरू बाँडिएर भए पनि आफ्नो सम्पत्ति त जोगाउनु पर्छ भनेर आमालाई सम्झाउँछिन्। कान्छीको भन्ने के कुरामा चित्त बुझेको छैन कुन्नी, पर्लक पर्लक आँखा फर्काइरहेकी थिइन्। अनि त्यसपछि चन्द्रले के को उता र यता मात्रै हो र, मेरो त उता डिला पनि त छ नि भनेका थिए। अनि बाले चाहिँ पहिला पहिला त तिमीहरूले मेरो सम्पत्ति केही छैन भन्थ्यौ त, देख्यौ त अहिले त जताततै घरै घर भयो भनेका थिए। अनि तुलसा चाहिँ मुसुक्क मुस्कुराउँछिन्। अनि मुकेशले चाहिँ अब जताततै घरै घर भयो भनेर के गर्नु त बा, गोजीमा एक सुक्को छैन, पैसा आउने काम केही हुँदैन भन्छन्। अनि मुकेशले चाहिँ भाउजू तपाईँ 2-4 दिन यतै बस्नुहुन्छ कि गइहाल्नुहुन्छ भनेर तुलसालाई सोधेका थिए। तुलसाले भने खै बाबु के गर्छु थाहा छैन, अब दाइले के भन्नुहुन्छ, 2-4 दिन बस न त भन्नुहुन्छ कि आइहाल भन्नुहुन्छ। हुन त अब उता पनि त्यत्रो गाईबस्तु छन्, अब त्यत्रो गाईबस्तुहरू नल्याएको भए पनि हुने, अब ल्याइहाल्यो यस्तो होला भन्ने पनि कसैलाई थाहा भएन भन्छन्। अनि बाले पनि अब यहाँ पनि के छ त नि त्यस्तो बित्दो, बरु सबैजना उतै गएर बसे भइहाल्यो नि, यहाँ म बस्छु भनेका थिए। आमा त एकदम रिसाएको जस्तो गरेर यस्तो आँखा मर्काउँदै एक्लै भन्छन्। अनि त्यसरी आमाले एक्लै भनेर सोधिसकेपछि त सबै छोरा बुहारीहरू हेराहेर गर्न थाल्छन्। अनि चन्द्रेका बा भने केही पनि नबोलिकन घोसेमुन्टो लगाउँछन्। चन्द्रेको परिवारमा बिस्तारै बिस्तारै खुसियाली आउँदैछ। बा र आमा पनि अहिले त एकै ठाउँमा भएका थिए। हुन त शिव टाढा छन्, पुणेमा छन्, तर पनि अरू सबैजना एकै ठाउँमा हुँदाखेरि एकदमै हाँसी खुसी गरेर बसिरहेका छन्। तर अहिले बाले चाहिँ सबैजना उतै पुणेतिर गए हुन्छ, म बसिहाल्छु नि यहाँ भनेर एक्लै बस्न खोजिरहेका छन्। आखिर किन चन्द्रेका बुवा यसरी सधैँभरि एक्लै एक्लै बस्दै हिँडिरहेका छन्? अझै पनि बा र आमाको सम्बन्धको बारेमा केही खुलासा भएकै छैन। अनि फेरि आमालाई के रोग लागेको हो भन्ने कुरा पनि थाहा पाइएकै छैन। आखिर किन सबैसँग आफ्ना यस्ता रहस्यहरू बा आमाले लुकाइरहेका छन् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।